नमस्कार, शुभ बिहानी सबैमा है। अहिले हामी चाहिँ यो शहीद भूमि गाउँपालिका वडा नम्बर 3 छिन्ताङ धनकुटामा यतिखेर हामी रहेका छौँ। हामी हिजो मात्रै जालापा छिन्ताङ देवी जालापा मन्दिरको हामी दर्शनमा आएका छौँ। हामी चारजना छौँ। हामी मामा भान्जी, हाम्रो बहिनी अनि डेनिस भान्जा हामी आएका छौँ र अब हामी फिर्किने बेला भइसकेको छ। हिजो मात्रै हाम्रो यहाँ छिन्ताङ देवीमा चाहिँ रातिको मात्रै पूजा हुने रहेछ। त्यही भएको हुनाले पहिलोचोटि सुनेको मन्दिरहरूमा राति मात्रै पूजा हुन्छ भन्ने चाहिँ छिन्ताङ जालापा देवी मन्दिरमा रहेछ। र हामी दर्शन गरिसकेर अहिले फर्किने बेलामा चाहिँ हामी यो सुन्तला घारीमा यहाँ चाहिँ एकदमै रमणीय सुन्तला फलिरहेको हुनाले हामी यतिखेर यहाँ छौँ र छोटो जाने बेलामा टिकटक पनि भइरहेको छ यहाँ।
चाखी जाने मेम ल।
र अब हामी फर्किने बेला भएको छ। सुन्तला लटरम्म सुन्तला फलेको छ। ठाउँ चाहिँ अलिकति देब्रे देब्रे टाइपको रहेछ, अलिकति ओझेलमा परेको जस्तो, तर यहाँ राम्रै हुने रहेछ सुन्तलाहरू फलेको। यहाँ हेर्नुहोस्, यहाँ
अब कपाल मेम के भाना नि अब भेक्छ एकचोटि।
अदुवा पनि नकलाई रकामेनको यहाँ त मैले
यो त मैले अब आनु मोबाइल कोन त नि
नपी। र हामी अब चाहिँ गुरुजीले पनि बोलाइरहनु भएको छ, ढिलो भयो भन्दै हुनुहुन्छ। र अब हामी फिर्किने समय भइसकेको छ मित्रहरू। घरिघरि यो लाइफमा अब घुमघाम हुनुपर्छ। यता छकीमा सिस्नो भन्छ साम्पाङ भाषा, ए छकीमा भन्छ। यो पनि एक छाङ टिपिलै जाउँ भनेर हामी यहाँ घुम्दैछौँ। यो चाहिँ ठ्याक्कै छिन्ताङ देवीको क्षेत्र पर्छ वरिपरि। अलिकति पनि सकिँदैन हिँड्न चाहिँ, उकालो। सिस्नो खाने रे हाम्रो भान्जा हो। नब्बे कालामा बिते, नब्बे कालामा बिते। मन्दिरको क्षेत्र यही हो, हजुरहरू हेर्न सक्नुहुन्छ। यो पारी चाहिँ छिन्ताङ पर्छ अरे, के अरे खोकु। यो देवथानको जङ्गल एरिया हो। एकदम रमणीय छ। यो चाहिँ ठ्याक्कै मन्दिर जाने बाटो। यहाँ सानो भलिबल ग्राउन्ड पनि रहेको रहेछ। यसैबाट तेरिस जाँदाखेरि ठ्याक्कै देवथान मन्दिर पुगिन्छ। इस्कुस करेलाहरू फलिरहेको छ, तर लान सकिँदैन, अब धेरै भयो।
ले मेरो
अब
अनि हाम्रो गाडी चाहिँ
हाम्रो भइसक्यो होइन, उता
ल सुन्तला लम्या।
सुन्तला
सिस्नोलाई चाहिँ पोको पारौँ न ल, सल्लाह म भित्र हालिदिइहाल्छु।
अनि हाम्रो गाडी चाहिँ काट्नु।
यो होटलमा हामी माङ्गाठाना होटल एन्ड लजमा हामी हिजो बास बसेको। बाटो मूल बाटो यता हो।